कति गोरो छ। मन्देलाई कसैले सक्छ त सुन्ता?
सक्दैन।
तपाईँलाई छोरीले होइन धेरै माया गर्नुहुन्छ होइन, देख्नुभयो छोरीले तपाईँलाई वास्तै गर्दिन।
कैसा लगा मेरा मजाक?
हाई दर्शन नमस्ते, hello everyone, welcome back to my YouTube channel. साथीहरू आजको नयाँ डे नयाँ ब्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट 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 स्वागत गर्न चाहन्छु साथीहरू है। अनि तपाईँहरूको तिहार कस्तो हुँदैछ, के हुँदैछ साथीहरू? मेरो चाहिँ तिहार खतरा खतरा तरिकाले हुँदैछ। के हुँदैछ भन्दाखेरि मैले यहाँनिर साथीहरू सेलरोटीको लागि मैले पिठो तयार गरिसकेको छु। अनि अर्को चाहिँ यो चाहिँ अर्सा र अनर्साको लागि यो पालि चाहिँ म अर्सा पनि हाल्छु र अनर्सा पनि हाल्छु, ट्राई गर्दैछु। अर्सा चाहिँ मैले यो सेकेन्डचोटि ट्राई गरेको हो, योभन्दा अघिल्लो भिडियोमा पनि देख्नुभयो, मैले त्यो दिन ट्राई गरेको थिएँ। अब आज चाहिँ मेरो फाइनल के हुन्छ कस्तो हुन्छ मलाई केही पनि थाहा छैन, तर अनर्सा चाहिँ मैले 14-15 वर्ष भयो राखेको, सो मलाई फुल कन्फिडेन्टली आउँछ अनर्सा बनाउन। अब हामी जान्छौँ है पर्सले। अब हामी साथीहरू मिल जानुपर्ने हुन्छ होइन, मिलमा गएर अब नानी बोक्यो, कसरी बोक्ने भन्दाखेरि ठुलो झोला भएको भए हुन्थ्यो छोरी होइन। कहाँ छ? अब मिल जाँदैछौँ साथीहरू हामी होइन। कहाँको झोला? एउटा ठुलो झोला छैन हामीसँग, खै कहाँ निकाल्दै हेरौँ कस्तो छ के छ है। अब यसो गर, यो चामलको चाहिँ यहाँभित्र अट्छ कि अट्दैन त? अब try try again try boy hit it on the head भनेर मेरो ड्याडले भन्नुहुन्थ्यो। सो अब हामी जाँदैछौँ। यता हेर्नु त, हाई। म त्यहाँनिर रोटीको लागि चाहिँ पिर्न आएको, एकदम मसिनो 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 बनाउनको लागि, तर मैले काम बिगारेको छैन दिदी, हेर्नु नि त, अलि धेरै सुकाएर मन्दिरले फेरि काम चाहिँ एकदम धेरै बिगार्छ क्या, सपाटोभन्दा बढी काम चाहिँ मेरो बिग्रिन्छ।
अलि धेरै सुकाएर।
अनि त्यसपछि अब यहाँबाट मैले मेरो आज कति धेरै काम छ साथीहरू, एकदम धेरै काम छ होइन, पुरै नपर्ने यति धेरै काम छ। कामको चाहिँ पुरै थापिराखेको छ क्या, म बोलेको आवाज आएको छैन भने घरमा गएर भोइस ओभर गर्नेवाला छु म। ए ठ्याक्कै हो मिल हाम्रो है, यहाँनिर चामल छ, भाइले किन्दै हुनुहुन्छ। तिहारमा के रोटी खानु चाहिँ एकदम धेरै मिठो होइन, तर के भन्छ पकाउनु चाहिँ लास्टै गाह्रो है। यो सबैलाई हुने हो कि मलाई मात्र हुने हो होइन? यस्तो म उहाँ पर गएर बोलाएको क्या दिदी, त्यहाँ आवाजले मेरो फेरि यहाँ आवाज आउँदैन नि त। अनि तपाईँलाई रोटी खानु कतिको मन लाग्छ तिहारमा?
सबैलाई भनेको म त फेरि उता हेरेर म त यहाँ पकाएर के अरे पिन्दा पिन्दै भ्याउँदैन, सबैले पकाइसक्छु, लास्टमा पकाउने हो म।
दिदीलाई ल्याइदिनु पर्ला जस्तो छ है साथीहरू होइन। अनि त्यसपछि मलाई चाहिँ खाना चाहिँ मिठो लाग्छ होइन, पकाउन चाहिँ लास्टै झ्याउ लाग्छ, र पनि अब पकाउनु त परिहाल्यो होइन, वर्षमा एकचोटि आउँछ, सधैँभरि पकाउने पनि होइन। अनि त्यसपछि आज म अहिले दिउँसोको 3 बजिसक्यो, 2 बज्यो है अहिले, कति 2 बज्यो नि अहिले, दिउँसोको चाहिँ 2 बजिसकेको छ, म भोकै छु, म भोकै छु। अब मैले घरमा गएर चाहिँ सेलरोटीको लागि तयार गर्नुपर्ने हुन्छ, अनारसा अर्सा होइन। अनि त्यसपछि अब मेरो घरमा चाहिँ मैले भनिहालेँ कति धेरै काम छ साथी, यति धेरै काम छ कि कुरै नगर्नु, म चिच्चाइ चिच्चाइ बोलिरहनु परेको छ because of this मिल होइन, मिलको कारणले गर्दाखेरि हो। अनि यहाँ म चाहिँ सधैँ यही दिदीकोमा आउँछु क्या, अन्त चित्तै बुझ्दैन। पोहोर मैले अर्साको लागि तल पिनेको नि, अर्साको लागि मैले तल गएर पिनेको नि, ल रोटी मात्रै ल्याएको, त्यहाँनिर खै के थियो भन्नुभयो?
हो यहाँ ल्याउनु भयो।
होइन चामल त यहीँ पिनेको त,
कस्तो चामल यहाँ पिनेको? यहाँ पिनेको छैन।
पोहोर चामल पिनेको, अर्साको लागि तल जानु भन्नुभयो, अनि म राति तल गएको।
ए अँ, त्यो चिसो भयो धेरै।
चिसो भएर के, चिसो भएर त्यहाँ गएको साथीहरू मेरो त होइन खेर गयो 1.5 किलो पिठो। साथीहरू है मैले चाहिँ फिनी रोटी पनि हालिसकेको छु। अनि त्यसपछि फिनी रोटी राख्नको लागि चाहिँ बनाउनको लागि चाहिँ एकदमै धेरै मलाई गाह्रो भयो क्या, एकदम धेरै गाह्रो भयो। मैले भिडियो गर्नु चाहिँ सकिनँ, तर म फिनी रोटी देखाउँछु ल। ल हेर्नु साथीहरू, दामी छ नि त फिनी रोटी, क्रन्ची क्रन्ची एकदम दामी छ होइन। मैले चाहिँ यो फर्स्ट टाइम बनाएको र पनि फर्स्ट टाइम यति दामी यति बब्बाल भएको छ हेर्नु है, खतरा तरिकाको। वाह साथीहरू वाह।
जस मैले चाहिँ टिकटकमा देखाएको थिएँ, अनि त्यसपछि युट्युबमा पनि मैले रेसिपी हेरेँ टिकटकमा भन्दा पनि, अनि त्यसपछि मैले पनि थालेँ मजाले, अनि त्यसपछि बनाएँ। अब मेरो बनाउनु पर्ने भनेको अर्सा बाँकी छ, अनार्सा बाँकी छ, अनि सेलरोटी बनाउनु बाँकी छ। अब म चाहिँ प्रोसेसतिर लागेँ सेलरोटीमा साथीहरू। अनि सबैभन्दा इम्पोर्टेन्ट भन्छ, अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो फुल लिएर आएको छु होइन, माला उन्न पर्ने हुन्छ साथीहरू, एकदमै धेरै टाइम लाग्ने हुनाले साथीहरू गाह्रो गाह्रो पो छ त हौ हाम्रो नेपालमा त, गाह्रो गाह्रो पो छ साथीहरू। र पनि एउटा चाड हो, एउटा पर्व विशेष होइन, वर्षा दिनमा आएको चाड हो। जस मलाई चाहिँ रमाइलो लाग्छ, जस मलाई चाहिँ रमाइलो लाग्छ क्या साथीहरू, रमाइलो लाग्छ। कुन यो त्यो होइन, त्यो त भात खाने ठुलो खालको हो त। यो रोटीको विषयमा साथीहरू होइन, कस कसले मेरो पोहोरको तिहारको भ्लग हेर्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ थाहा होला होइन। मलाई यो रोटी पकाउनु एउटा पनि आउँदैन थियो। मलाई एकजना जेठानी पर्नेले होइन, एकजना जेठानी पर्नेले चाहिँ ढाँटेको थिइन् क्या एक साल। एक साल उनले मलाई म हालिदिन्छु होइन, म हालिदिन्छु भनेर, तर घरको जेठानी चाहिँ होइन, मेरो आफ्नो जेठानीलाई त बिचरा रोटी हाल्नै आउँदैन नि त। अनि गाउँघरको हुन्छ नि त आफन्त पर्नेहरू, अनि मलाई त यस्तो साह्रो ढाँटेर म रोटी हालिदिन्छु भनेर है, अनि मलाई रोटी हाल्न आउँदैन थियो, नआउँदै त होइन, काम चलाउ यत्रो यत्रो रोटी हाल्न आउँथ्यो। अनि मलाई ढाँटेर क्या साथी होइन, अनि मैले यही भाँडा हो होइन, यसको भरि पिठो फ्यालेर होइन, अब हाल्नु नआएपछि त के गर्नु है, अनि आधीको चाहिँ यस्तो बाबार साबार बनाए नानीले खाए होइन, अनि अरू चाहिँ मैले साथी त्यो गाईलाई दिएको छु क्या। त्यही भएर त्यसको 3 दिनपछि मैले 2-3 दिन लाएर आफूलाई काम चलाउ रोटी चाहिँ मैले सिक्या हो होइन। त्यही भएर तपाईँहरू पनि काम चलाउने किन नहोस्, अर्कालाई गुहार्नु पनि नपरोस्, माग्न पनि नपरोस्, आफ्नो आफूलाई आफ्नो माइती बुझ्नलाई राम्रो चाहिएन, जस एउटा रोटी बनाउनु चाहिँ सिक्नु है साथीहरू। यो भनेको चाहिँ शिक्षा रहेछ क्या, यो माइतमा हुँदै सिक्नु। तपाईँहरू बिहा नभएकोले, बिहा भएकोले पनि आजबाट सिकिहाल्नु, र बिहा भएकोलाई त थाहा पनि होला आफूलाई रोटी हाल्न नआउँदाको पीडा। म कुनै दिन होइन तपाईँहरूलाई मेरो भिडियो मार्फत चाहिँ फेरि घरमा यसो बनाएर म रेसिपी राख्नेछु साथीहरू, अनि तपाईँहरू पनि मिठो मिठो बनाएर खानु होला मेरो भिडियो हेरेर है। चुइँ हुन्छ रोटी त। हामी सानोमा के साथी होइन, रोटीलाई चुइँ रोटी भन्थ्यौँ, तपाईँहरू के भन्नुहुन्छ? सेलरोटी भन्दैन थियौँ, चुइँ रोटी भन्थ्यौँ, आमा चुइँ रोटी दिनु न भन्थ्यौँ। अनि अब म चाहिँ हातले चाहिँ चेक मात्र गरेको, तर म हातले चाहिँ राख्दिनँ, बनाउँदिनँ रोटी चाहिँ यसले बनाउँछु होइन। यो चाहिँ टेस्टिङ my testing भएन छ, पिठो बनेन छ यो कृष्ण। ल है साथीहरू, अब मैले बनाएको रोटी बन्छ कि बन्दैन है त, हो बनोस् भन्ने मेरो कामना साथीहरू। अब है यो चाहिँ मेरो फर्स्ट रोटी, हेरौँ है अब। ए बन्यो साथीहरू। अलिक मन्दुले चाहिँ रोटीको लागि अर्कालाई चाहिँ आश गर्नु पर्दैन होइन, अर्कालाई आश गर्नु पर्दैन, मान्छे गुहार्नु पर्दैन। म काम चलाउ रोटी राम्रो नहाले पनि काम चलाउ रोटी चाहिँ म आफै बनाएर हाल्छु है। ल साथीहरू, रोटी काम चलाउ रोटी त बन्यो। मैले चाहिँ रोटी पनि पकाइसकेको छु, यहाँ देख्न सक्नुहुन्छ, यहाँ खतरा खतरा रोटी, मिठो मिठो रोटी मैले बनाइसकेको छु। अनि म यहाँ के गर्दैछु भन्दाखेरि देखाइदिनु त सुन्दा म के गर्दैछु यहाँनिर साथीहरूलाई, ठा माला ल देखाइदिनु त, खतरा भिडियो गरिदिनु ल।
ओके।
अनि म यहाँनिर माला हुँदैछु। मैले आज पुरापुरी राम्रो गरी भ्लग्स पनि गर्न पाइनँ, र पनि जति सक्छु है साथी, जति सक्छु म आफ्नो दैनिकी जीवन कस्तो तरिकाले गरिरहेको छु भनेको चाहिँ म देखाउँछु होइन। भ्लग्स दामी त आएको छ नि, मान्छे दामी नभए पनि भ्लग्स त आएको छ नि सुन्दा।
ए भगवान्, आएको छ
बोलौँ न बोलौँ, ब्याकग्राउन्डमा भयो भने आफ्नो पनि अनुहार देखाइदिने एकपल्ट।
होइन, अहिले देखाउनुपर्छ।
क्यामेराम्यानको अनुहार खै लुकी छिपी साथी होइन, तपाईँहरूले चिन्नु नै भएको होला सुन्ता, जो चाहिँ मेरो भ्लग्समा आजभोलि आइरहनु भएको छ होइन, आजभोलि आइरहनु भएको छ। ओ my God, मेरो आवाज के भएको, सेलरोटी हाल्दा हाल्दै। अनि यहाँ कति गोलो छ, मन्देलाई कसैले सक्छ त सुन्ता?
सक्दैन सक्दैन।
सक्छ सक्छ। जे भए पनि कसैकोमा रोटी मागेर खान पर्दैन, कसैकोमा रोटी जिउ जुगाएर ढोग्न पर्दैन, हो कि सुन्दा? अन्त यो ठुलो कुरा हो।
मलाई एकपल्ट मान्छेले यस्तो धोका दिएका छन् धेरै वर्ष अगाडि, त्यो इर्खाले पनि आज मैले रोटी बनाएर तिनीहरूभन्दा, तर सुन त, उनीहरूको भन्दा रोटी मेरो राम्रो, उनीहरूले यत्रो राम्रो हाल्दैन नि, तर जे होस् मेरो रोटी एउटा पनि बिग्रेन।
राम्रो भएको रोटी त।
सुरु सुरुको त अब दाउनहरू मिलाउनु पर्छ, गइहाल्छ होइन, र पनि जस मैले चामल थोरै भिजाएको थिएँ र पनि सबै भयो क्या, खेर चाहिँ गएन है सुन्दा, त्यही ठुलो कुरा हो। हाम्रो नाना देखाइदिनु यहाँ क्रिस। तिहार कस्तो आयो?
राम्रो आयो,
राम्रो आयो?
कस्तो राम्रो,
अँ राम्रो भन्नाले कस्तो?
राम्रो
कस्तो राम्रो त नि, कस्तो फिल भइरह?
राम्रो।
अब भगवान्,
सबैमा राम्रो हुन्छ त।
कस्तो राम्रो भन्नुहुन्छ अब।
म त दिलले भनेको कस्तो फिल भइरहेको छ, मनमा कस्तो पीडा भएको छ कि दुःख भएको छ कि खुसी हुन्छ नि त, रोदन होइन, हाँसो गरे जस्तो।
खुसी।
यहाँ को छुटे जस्तो लाग्छ?
भाइ।
होइन भाइ त छ, अरू को छुटे जस्तो लाग्छ?
रबिता दिदी,
रबिता दिदी होइन, अरू
Oh my God.
Rajiv दादा,
Oh my God.
होइन,
रिकेश दादा।
होइन,
Oh my God.
हजुर
म त छँदैछु त।
मलाई के थाहा त
ए घरको मूलधनी को हो यहाँको?
साउबा।
साउबा खै त?
को साउ बाबा?
ड्याडीलाई के भन्न चाहन्छौ?
ड्याडी, ड्याडीलाई के भन्नु,
ए भनेपछि त ड्याडीको त वास्तै छैन होइन?
Oh my God.
को हो?
बुढो देखाइदिनु त क्यामेरा।
मलाई के थाहा।
बुढो तपाईँलाई छोरीले होइन धेरै माया गर्नुहुन्छ होइन, देख्नुभयो, छोरीले तपाईँलाई वास्तै गर्दिन।
देखियो माया।
देखियो। अब मेरो बुढो यो भिडियो हेरेर रुने होला, छोरीले मलाई वास्ता गरेन।
ए भगवान्।
हेलो, यहाँ हाम्रो सुन्ता चाहिँ यहाँनिर के अरे सुन्ता अर्सा होइन, अर्सा बनाउनु तर्खरमा होइन। अनि म चाहिँ साथीहरू यहाँनिर यी अनर्साको लागि तयारी होइन। नानीले भिडियो खिच्दा हाम्रो आएको छ अहिले, मुसे पनि आएको छ। सो गाइज हामी चाहिँ यहाँ छौँ अर्सा, म चाहिँ अनर्सा, सुन्ता चाहिँ अर्सा, अनर्सा
यहाँ हुँदैछ दुईटा कम्पिटिसन, कसको राम्रो हुने भन्ने कुरा
कसको मिठो हुने कसको। तर मलाई चाहिँ अनेस्टली भन्नुपर्दा यो दुइटै मेरो फेभरेट हो होइन। जता गुलियो उतै बाहुन भुल्यो भन्छ नि, मलाई चाहिँ यो अर्सा अनर्सा सेलरोटी चाहिँ मलाई पकाएको 3 दिनपछि चाहिँ साह्रै मिठो लाग्छ।
उसले मिठो जस्तो लाग्छ, तर मलाई यो अनर्सामा चाहिँ आइडिया छैन। अनि अर्सामा पनि अब मास्टर चाहिँ होइन, म पनि भर्खरको स्टार्टिङ फेजको मान्छे हो। अनि म यहाँनिर बनाउँदैछु, मास्टर मास्टर भन्दैछु।
म त फेरि फर्स्ट टाइम हो नि त यो अर्सा चाहिँ कसरी बनाउँछन् भन्ने चाहिँ मलाई हो।
यो चाहिँ मेरो फर्स्ट टाइम हो, मलाई केही आइडिया छैन।
ल आज दुइटै कुरा सिकिन्छ गाइज होइन। अब हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि अर्साको लागि यहाँ रेडी भइसकेको छ, यहाँ अनर्साको पिठो भयो होइन, अघि मैले मोलेको यो पहिला यता यसलाई साइडमा राखिदिने। अनि यहाँनिर हाम्रो सुन्ताले चाहिँ के गर्नुभयो भन्दा यसको म रेसिपी भनिदिन्छु ल। चामलको पिठो चाहिँ एकदमै धेरै मसिनो मैदा होइन, मसिनो मैदा बनाउने, त्यसपछि चिनीको पाक यहाँ छ है, म देखाइदिनु ल चिनीको पाक पनि साथीहरूलाई होइन। त्यो चिनीको पाक भयो साथीहरू होइन, चिनीको पाक चाहिँ यत्तिको हुनु पर्यो, हल्का टाले टाले जस्तो हुनु पर्यो। यो चिनीको पाक देखा त नानी यहाँ यी छेउमा लिएर, यो चिनीको पाक होइन। अनि यो चिनीको पाक निकालिसकेपछि चाहिँ अनि हामीले चाहिँ यसरी मैदा बनाएको यो चामलको पिठोलाई यसरी राखेर ढिँडो मस्काउने यस्तरी। यहाँले त देखा, यहाँ आइज चल यहाँ देखाउ त, ए यसरी ढिँडो। अब यहाँ सुन्ताले चेक गर्दै हुन्छ, रेडी भयो हुन लाग्यो है। अब यत्तिकै भएपछि के गर्नु भन्ने सुन्ता तपाईँ?
यतिको भएपछि यसलाई निकाल्ने, एकछिन राखिदिने एकैछिन, अनि डल्ला बनाउने, अनि ट्याप बनाउने, अनि तेलमा डुबाउने निकाल्ने, डुबाउने निकाल्ने, डुबाउने निकाल्ने।
चप्पल चलमा तेलमै निकाल्ने
त्यसपछि रेडी भयो हाम्रो अरुसा।
अर्सा। तर आवाज चाहिँ आएको छैन, हामी बिस्तारै बिस्तारै बोल्यौँ त हौ।
ए हो,
आवाज आएको सक्दैन साथीहरू, हामी बिस्तारै बिस्तारै बोलेको छौँ, मिलाएर सुन्नु होला है।
वास्तवमा बिटामा यस्तो हो क्या, फेरि पर्वत हो नि त, पर्वत, अनि पर्वतलाई तल्तिर राख्छ नि त, पर्वत त माथि हुन्छ नि त, होइन जान्छ।
टोपी र सुमेरु भयो नि त यसपालि।
नयाँ
अब चाहिँ मैले बिर्सेँ भने पनि ल भएन, सम्झाउनु ल।
ठिक छ, होइन ठिक छ, म अलिकति ठिक छ, ठिक छ।
यो चाहिँ लाउनु पर्ने रहेछ,
ठ्याक्कै गोठा जस्तो देखिहाल्नु
राम्रो देखाएको
ठिक छ, यस्तो
यो चाहिँ नजाने क्या म। साथीहरू हामीलाई चाहिँ खतरा तरिकाले चाहिँ होइन के भन्छ टिका लायौँ, भाइ टिका लायौँ। अनि मेरो दाजु यहाँ हुनुहुन्छ। अनि त्यस दाजु एकछिन न, दाजु त हिँड्नु भयो। अनि राम्रो गरी भिडियो पनि गर्नु पाएन होइन। त्यसपछि किन पाएन भन्दाखेरि चाहिँ अब त्यही हो, अलिकति व्यस्त भयौँ। अनि त्यसपछि मलाई पनि अलिकति बिच समयमा सन्चो पनि भएन। अनि आज मेरो मुख पनि अकमकिरहेको छ, बोल्न पनि गफहरू पनि आइरहेको छैन। अनि यहाँ मेरो भाइ ह्याप्पी तिहार, कस्तो भयो तिहार?
ह्याप्पी तिहार। एकदम रमाइलो।
दामी भयो है भाइ है। सबैभन्दा हाम्रो घरको कान्छो है दिदी, हामी दाजुभाइ दिदी बहिनीमा कान्छो है कान्छा, सबैभन्दा कान्छो त हाम्रो मनिष।
हजुर।
अनि त्यसपछि मनिषभन्दा अलिकति जेठो मनिषा, मनिषाभन्दा नि कान्छो मनिष होइन। अनि म चाहिँ साइलो, हाम्रो दाजु त दाजु
मान्छे भन्दा खान्छ।
हो त नि
महिलाले।
महिना। अनि साथीहरू यसरी सकियो हाम्रो चाहिँ टिका होइन। अनि मेरो दाजु पनि जानुभयो होइन। अनि दाजु जानुभन्दा अगाडि चाहिँ हामीले फोटोहरू खिचेका थियौँ दाजुको, मेरो, भाइको होइन। अनि त्यसपछि अनि मैले यहाँ घरमा टिका लगाइसकेपछि चाहिँ साथीहरू होइन, अनि म चाहिँ जानुपर्ने भयो नन्दहरूकोमा। मेरो चाहिँ नन्द आमाज्यूहरू 5 जना हुनुहुन्छ नि त, अनि सबैजना भेला हुनुहुन्छ तिहारमा चाहिँ। अनि त्यही भएर अनि उहाँहरूले चाहिँ हाम्रो चाहिँ चलन कस्तो भन्दाखेरि भाउजू बुहारीलाई पनि दाजुभाइ सरह नै छेक्ने पुज्ने चलन छ। अनि उहाँहरू चाहिँ भोक भोकै बस्नुभएको थियो। सो मैले चाहिँ दाजुहरूको हातबाट टिका, दाजुहरूलाई मैले टिका लगाइदिइसकेपछि चाहिँ म कुद्दै कुद्दै गएँ नन्दहरू भएको ठाउँमा होइन। मलाई पनि एकदम धेरै गाह्रो भएको थियो, बिहानदेखि भोकै बसेको थिएँ, मैले पनि केही पनि खाएको थिइनँ पानीभन्दा बाहेक होइन। अनि टिका लाउनु जाने भइसकेपछि त किन खाएर जानु भनेर चाहिँ अनि म नन्दहरूकोमा गएँ। अनि त्यसपछि पाले पाले सबैले मलाई टिका लगाइदिनु भयो होइन। अनि मैले पनि उहाँहरूलाई टिका लगाइदिएँ। अनि यतापट्टि साइडमा देखेको छ कि छैन, मलाई चाहिँ छोराले एकदम डिस्टर्ब गरिरहेको थियो क्या। अनि मैले पनि यसरी सबैलाई पालो पालो टिका लगाइदिएँ, जेठी दिदी हो उहाँ चाहिँ। अनि त्यसपछि हाम्रो माइली दिदीको पालो आयो, उहाँलाई पनि लगाइदिएँ। अनि नन्द, साइली नन्द, काइली नन्द, अनि कान्छी नन्द होइन, पाले पालो मैले सबैलाई टिका लगाइदिएँ। अनि त्यसपछि टिका लगाइसकेपछि चाहिँ हामीले चाहिँ एउटा फ्यामिली फोटो पनि खिच्यौँ होइन। त्यो चाहिँ मैले अहिलेसम्म पाएको छैन साथीहरू, त्यो फ्यामिली फोटो चाहिँ होइन मैले पाएँ भने चाहिँ म लास्टमा राख्नेवाला छु। हाम्रो कत्रो ठुलो परिवार छ, रमाइलो हुन्छ होइन। अनि अझै यहाँनिर 4-5 जना चाहिँ मिसिङ हुनुहुन्छ है हाम्रो फ्यामिलीमा फेरि साथीहरू। गुड मर्निङ साथीहरू होइन, यो चाहिँ भाइटिकाको भोलिपल्ट हो। मलाई चाहिँ हिजो बेलुका लास्टै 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 गाह्रो भएको। अनि टिका लगाइसकेर आएँ नि त। अनि टिका लगाइसकेर आइसकेपछि चाहिँ ज्वरो आयो, रातभरि मलाई ज्वरो आयो। अनि मैले यो आजको यो भ्लग चाहिँ जस्तो अब मैले भाइटिकाको भोलिपल्ट राख्नुपर्ने थियो होइन। अनि त्यसपछि अब त्यो दिन अब भाइटिकाको भोलिपल्टको लागि त मैले त भाइटिकाको दिनै मैले सबै कुरा गर्नुपर्ने हुन्थ्यो हिजो बेलुकै होइन। अब मैले गर्न सकिनँ। सो मैले आजको जुन यो हिजोको अस्तिको जुन यो भ्लगहरू छ, अब मैले यो आज राख्न सक्छु सक्दिनँ, मलाई केही पनि थाहा छैन साथीहरू। मलाई रातभरि ज्वरो आएर रातभरि मलाई होइन, रातभरि मलाई ज्वरो एकदम धेरै गाह्रो भयो नि त। अनि ज्वरो पनि 103 डिग्रीको आयो, लास्टै गाह्रो भयो। अनि केही खाएको पनि छैन, केही भएको पनि छैन है, एक्कासी ज्वरो आयो। भाइटिका लाउँदा लाउँदा नै मलाई गाह्रो नै भइसकिरहेको थियो। अनि त्यसपछि अनि म गएँ नन्दहरूकोमा, त्यहाँबाट त्यहाँ बस्दा बस्दै मलाई गाह्रो भयो क्या, ज्वरो आयो। अनि म आएँ घरमा अनि सुतेँ। अनि मैले केही भ्लग पनि गर्न पाइनँ। अब मैले सोचेको जस्तो मैले भ्लग अझै गर्न पाइनँ होइन। पोहोरको मेरो भ्लग कति रमाइलो भएको थियो साथीहरू होइन, जो चाहिँ मेरो पुरानो भ्युवर्स हुन्छ उहाँहरूलाई थाहा छ होइन। अनि अहिले म चाहिँ किन आएको भन्दाखेरि मैले चाहिँ यस्तो एडिटिङहरू सबै कुरा अब गरिसकेको चाहिँ छैन, र पनि अब मैले चाहिँ सबै हेरिसकेँ नि त, के भयो कस्तो भयो भनेर। अनि त्यसपछि मेरो चाहिँ बाई भिडियो चाहिँ बनेको रहेनछ। सो अब मैले चाहिँ अब जहिले पनि प्रायः जस्तो मेरो बाई भिडियो चाहिँ हुन्छ होइन। अझै पनि मेरो टाउको चाहिँ दुखिरहेको छ। अब यो भिडियो म कतिखेर एडिट गरेर राख्छु, कतिखेर अपलोड गर्छु, I don't know साथीहरू होइन। अब अहिले चाहिँ बिहानको त्यही 8 बजिरहेछ। अनि अब नेक्स्ट भिडियोसम्मको लागि स्टे ट्युन गाइज होइन। अब म जे होस् अब 2-3 दिन भ्लग गर्दिनँ। अनि अब यो भ्लग पनि कहिले हाल्छु मलाई टुङ्गो छैन, मेबी यो तिहार सकिएर पनि निकै पर नै गइसकेको हुन्छ होला। अनि अब त्यही हो साथीहरू, अब सन्चो नभइकन चाहिँ म भिडियो राख्दिनँ, सन्चो भएपछि नै राख्ने हो। सो नेक्स्ट भिडियोसम्मको लागि stay tune guys, like share subscribe पनि गर्न नबिर्सिनु होला। मेरो नानीहरू चाहिँ बाहिर खेलिरहेको छन् क्या, मलाई डिस्टर्ब हुन्छ भनेर। अनि त्यसपछि अब डिस्टर्ब त अब भइहाल्छ नि नानीहरू भइसकेपछि त होइन, डिस्टर्ब मान्ने कुरो पनि हुँदैन, तर नानीले चाहिँ बाहिर बाहिर खेलाइरहेको छ क्या। ओके साथीहरू, बाई बाई, टेक केयर।